नमेटिने याद।
हो, यो साँच्चै नै सतीले सरापेको देश हो। सर्वोच्च अदालतकै न्यायाधीश रणबहादुर बमको हत्या भएको देश हो यो। 2 करोड 65 लाख जनताको रगत पिएर सभा भवनमा कुटाकुट गर्नेहरूको देश हो यो। डाक्टर चित्रप्रसाद वाग्लेहरूले उपचार खर्च नपाई मर्नेहरूको देश हो यो। अनि हाच्छिउँ गर्दा पनि उपचारमा अमेरिका, थाइल्याण्ड र जापान जाने नेताहरूको देश हो यो।
चितामा जस्तै मनभित्र आगो दन्किरहेको बेला सहारा दिने एउटै कार्यक्रम नमेटिने याद।
मेट्दैमा याद कहाँ मेटिन्छ र।
तिम्रो मान्छे बन्छु भन्ने एक रत्ती विश्वास छैन, जिउन पनि जानिएन कुनै नौलो आभास छैन। देख्नेहरू खाते भन्छन् बिना कामको हुतिहारा, मर्न पनि सकिएन बाँच्न कानमा कपास छैन, मर्न पनि सकिएन बाँच्न कानमा कपास छैन।
हरेक हप्ताको मंगलबार राति 9:15 देखि 10 बजेसम्म मात्र सामुदायिक रेडियो देउराली 101 मेगाहर्जमा।
सुन्न नभुलौ कार्यक्रम नमेटिने याद।
खबर, ज्ञान र मनोरञ्जनको साझा चौतारी रेडियो देउराली 101 मेगाहर्ज।
सपनाहरूले यसरी सताउँछन् मलाई, सपनाहरूले यसरी सताउँछन् मलाई, टाढा हुनेको खबर बताउँछन् मलाई। सपनाहरूले यसरी सताउँछन् मलाई, टाढा हुनेको खबर बताउँछन् मलाई। रुँदा रुँदै जब आँसुले कमजोर बनाउँछ, रुँदा रुँदै जब आँसुले कमजोर बनाउँछ। सपनाहरूले यसरी सताउँछन् मलाई, टाढा हुनेको खबर बताउँछन् मलाई। रुँदा रुँदै जब आँसुले कमजोर बनाउँछ, तब आफ्नै आँखाले पनि लत्याउँछन् मलाई। सपनाहरूले यसरी सताउँछन् मलाई, टाढा हुनेको खबर बताउँछन् मलाई।
के पायो जुन तारा छुनेले, के पायो आकाश छुनेले, जिन्दगी आखिर भैमा फुलेको सुख दुःखको कथा हो। जिन्दगी आखिर भैमा फुलेको सुख दुःखको कथा हो। के पायो जुन तारा छुनेले।
मान्छे सधैँ महान बन्ने सपना बोकेर हिँड्छ। जति अंग्रेजी पढेको नेपाली भए पनि सपना चाहिँ नेपालीमै देख्छ उसले। जहाँ जहाँ पुगेको मान्छे भए पनि आफ्नो पुरानो सिनले उसलाई झस्काइरहन्छ। आफ्नै गाउँघर वरपरको अलिकति सिन मिसिएको सपना देखिरहन्छ ऊ। सानोमा धेरैचोटि पल्टिएर माथिको छतरी नै कुच्चिएको भाँडो लिएर पानी भर्न गएको, हरियो खुर्सानी र नुन पिसेर पोलेका हरिया मकैसँग आफ्नो पेट भरेको। हामी हाम्रो जीवनकालमा 3 भागको एक भाग सुतेर बिताउँछौँ अनि 6 वर्ष जति सपना देखेर। हाम्रो हरेक रातको औसत 2 घण्टा सपनामा बित्छ। धेरैजसो सपना त हामीलाई याद नै हुँदैनन् पनि। करिब 4% सपना मात्र आंशिक या पूर्ण रूपले याद हुन्छन्। सपना देखेको 5 मिनेटमा 50% र 10 मिनेटमा 90% बिर्सिन्छ रे। हामीले देख्ने प्राय सपनाहरू 20 मिनेटभित्र सकिन्छन्। मानव मस्तिष्क र पशुपन्छीको मस्तिष्क सबैले सपना देख्छ, यसमा कुनै दुईमत छैन। कसैले ठुलो भएको सपना देख्ला, कसैले गिट्टी फोरेको सपना देख्ला, कसैले उडेको सपना देख्ला, कसैले कसैलाई मन पराएको र आफ्नो बनाउने सपना देख्ला।
तर यसलाई विपनामा परिवर्तन गर्न ठूलो मूल्य चुकाउनुपर्छ। एउटा कटिना कैफको हिन्दी फिल्म हेरेपछि राति सपनामा उसैलाई आफ्नो बनाएको पनि देखिएला, तर वास्तविकतामा भने ठूलो सङ्घर्ष गर्नुपर्छ। मैले भन्न खोजेको चाहिँ जति सजिलैसँग सपना देखिन्छ त्यति सजिलोसँग वास्तविकता हुँदैन। एउटा पानीको थोपा भुइँमा पोखिए जस्तै हो सपना। पोख्न त सजिलै हुन्छ, जब पोखिन्छ नि तब त्यही पानीको थोपा फिर्ता ल्याउन कदापि सकिँदैन। अझ नजिकैबाट निहालौँ, तपाईँ सबैले फेसबुक चलाउनुहुन्छ, कोही राम्रो मान्छेसँग तपाईँको कुराकानी हुन्छ, ध्यान दिनुहोस्, त्यति बेला तपाईँको सपनाले तपाईँलाई नै सपोर्ट गरिरहेको हुन्छ, तर एक दिन त्यो मान्छे हराउँछ। आखिर फेसबुकको प्रेम फेसबुकमै हराउँछ। यहीँबाट प्रश्न हुन्छ, सपना र विपना कति भिन्दा भिन्दै कुराहरू रहेछन् भन्ने। सपनाका पनि सीमाहरू हुन्छन्। जस्तै हरेक मान्छे जसले स्वयं आफै सपना देखिरहेको छ, उसले आफू मरेको कहिल्यै देख्दैन। मान्छेले मैले म आफै मरेको सपना देखेँ भनेर पनि भन्लान्, तर यो 100% गलत हो। आफू सपनामा मरेपछि त सपनामा आफ्नो रोल नै टुङ्गियो नि। बडो विचित्रको छ सपना, देख्नुसम्म देखिन्छ, त्यति बेला साँच्चीकै हो कि जस्तो लाग्छ। जब बिउजिन्छ नि थैय भन्दै जिब्रो टोक्नु सिवाय अरू केही हुँदैन। हो, यही हो सपना, बिस्ताराको निन्द्रा, महलको जिन्दगी। देखेका सपना सबै पुरा हुँदैनन्, पुरा नहुँदै कहिल्यै कुरा हुँदैनन्। देखेका सपना सबै पुरा हुँदैनन्, पुरा नहुँदै कहिल्यै कुरा हुँदैनन्। यही दुनियाँले उनलाई एक्लो बनाउँछ, जन्मने बित्तिकै कोही टुहुरा हुँदैनन्, जन्मने बित्तिकै कोही टुहुरा हुँदैनन्।
कोही परेली सपनाले धुन्छन्, कोही आकाशलाई दिन रात छुन्छन्। हो, कोही परेली सपनाले धुन्छन्, कोही आकाशलाई दिन रात छुन्छन्, कोही मुटुको रित्तो कविता, कोही मुटुको रित्तो कविता, आँसुमा पल पल बगाएर रुन्छन्। के पायो जुन तारा छुनेले।
हरेक मान्छे सपना बोकेर बाँच्छन् अनि मर्दा पनि सपना लिएरै मर्छन्। हो, हराएका छन् मेरा सपनाहरू, सियो झैँ बेपत्ता भएका छन्, एउटा छैन आँखामा। कुनै दिन आँखै विस्थापित गराउने चेतावनी समेत दिए, कहिले मुटु नै फोडिदिने धम्की पनि। यात्रा अनगिन्ती हुँदो रहेछ मान्छेको जीवनमा। कतिपय क्षणहरू ओठमा लाली बोकेर सुखद अनुभूति दिन आउँछन् भने कयौं पलहरू सम्झनामा तरङ्गिएर परेलीका डिलहरू भिजाउन। थाहा छ, तिम्रो मेरो यात्राका अधुरा कथाहरू पनि अझै गन्तव्यहीन छन्। यो माया भनेको पनि असम्मको हुँदो रहेछ, जति टाढा भयो उति यादहरू बढेर आउँदो रहेछ। भन्छन् नपाउने चिजको झन् धेरै माया हुन्छ रे, तर त्यही नपाउने चिजलाई आफ्नो बनाउन खोज्नु बडो मूर्खता रहेछ। आजकल त किन हो म देखेको म पनि आफैदेखि टाढा भए जस्तो लाग्छ। पैसाको सिरानी हालेर, पैसाको नै सिरक ओढेर, हातमा हतगडी झैँ सुनको ब्रासलेट, गलामा गहकिलो हार झैँ सिक्री भिरेर, सुन्दर महलको विलासितामा डुबेर रक्सी र मासुका कबाब खाएर सुत्छन् मान्छेहरू अनि भुसुक्क निदाउँछन्। के सपना तिनीहरूले मात्रै देख्छन् त? अर्काको लोग्ने वा स्वास्नीलाई मायामा भुलाउँदै आफ्नो अस्तित्व बेचेर मिठो सपनाको संसारमा पछि ताजमहल बनाएर सुत्न चाहन्छन् र बिहानीको सूर्यको किरणसँगै आँखा खोली हेर्दा लज्जात्मक तरिकाले शिर निहुराई हिँड्न बाध्य हुन्छन्। आफ्नो जीवन नर्कतिर धकेली कुकर्म गरिरहेका हुन्छन्। के तिनीहरूले मात्रै सपना देख्छन्? तपाईँको विचारमा यो पनि त सपना हो नि। जो दिनभरि भारी बोकेर ठेलागाडा चलाएर बगरको माटोसँग खेलेर शरीरबाट रगतका धारा झैँ पसिना बगाएर गाई वस्तुसँग खेल्दै काँधमा हलो र कोदालो, टाउकोमा घाँसको भारी राख्दै थकित हुँदै पाटी पौवा अनि रुखको फेदीमा भारी बिसाउँदै शीतल छहारीमा आनन्द लिएर सुस्केरा हाल्दै आफ्नो हातको सिरानी बनाई आनन्दले सुत्छन् र भुसुक्क निदाउँछन्। याद गर्नुहोस्, सपना तिनीहरूले पनि देख्छन्। अझै सुन्नुहोस्, आफ्नो मर्यादा छविलाई कायम राखी कठोर परिश्रम गरेर अनेक दुःख कष्टमा पिल्सिएर अरूको भनाइलाई आँसुमा दबाएर पीडाहरू बिर्सँदै अर्काको सेवा गरी कमाएको धनले परिवार र सन्तानलाई खुसी राखी झुपडीलाई महल सम्झिएर सुक्खा ढिँडो रोटीसँग खुसी बाँडेर खान्छन्, आनन्द मानेर सुत्छन् अनि भुसुक्क निदाउँछन् अनि बिहानीको किरणसँगै मुसुक्क मुस्कुराउँछन्। वाह, हो तिनले पनि सपना देख्छन्, हो तिनले पनि सपना देख्छन्। कतिले भित्र भित्री आगो बालेका छन्, लाउँ लाउँ खाउँ खाउँ भन्ने जीवन त्यसै फालेका छन्। कतिले भित्र भित्री आगो बालेका छन्, लाउँ लाउँ खाउँ खाउँ भन्ने जीवन त्यसै फालेका छन्। फेरि यस्ता मान्छे पनि यहीँ भेटिँदा रहेछन्, टालेरै आफ्नो जिन्दगी पालेका छन्, टालेरै आफ्नो जिन्दगी पालेका छन्।
बालेर मनमा आगो कतिले जिउँदै जलाए महल जिन्दगीको। ओ बालेर मनमा आगो कतिले जिउँदै जलाए महल जिन्दगीको। सरगम फुलाई रित्तो बगरमा, सरगम फुलाई रित्तो बगरमा, सजाए कति रहर जिन्दगीको। के पायो जसले सगर भन्दा अग्लो रहरको हिमाल बनायो। जिन्दगी आखिर भैमा फुलेको सुख दुःखको कथा हो। जिन्दगी आखिर भैमा फुलेको सुख दुःखको कथा हो। के पायो जुन तारा चुनेले।
जुन भएपछि तारा भएपछि कसैको मनमुटु सारा भएपछि यो जिन्दगी पनि खै के जिन्दगी, आफ्नै भन्नेको नजरमा होतिहारा भएपछि। जब कसैले तपाईको चिहान खनेर आउँछ, आफ्नै भन्नेले पनि बिर्सनु भनेर आउँछ, हो त्यति बेला सुन्नुस् अनि सुनाइदिनुस् कसैलाई, नमेटिने याद सबको साथी बनेर आउँछ। कतै मन जोडेको तपाईँ, कतै मन तोडेको तपाईँ, अनि कतै कतै चाहिँ नयाँ प्रेम गरेर पुरानो छोडेको तपाईँ, सबै सबैलाई नमस्कार। म महेश भुसाल। बादलले प्रत्येक दिनसँगै झरी बर्साइरहँदा म भने आज पनि आँखाहरूबाट एक थोपा आँसु तप्प चुहाउँदै आइपुगे सारथी तुलसीराम पौडेलसँगै। पल पलमा अरूलाई मारेर बाँच्छ भने, भोग्नेछ पीडा एक्लो पारेर बाँच्छ भने, त्यही आँसुले एक दिन पोल्नेछ उसलाई जब कसैको आँसु झारेर बाँच्छ भने। नमस्कार, सुस्वागतम। आज पनि पुरानै तरिकाबाट नयाँ श्रृङ्खलाको उद्घाटन गरिसकेका छौँ हामीले। कार्यक्रम हो नमेटिने याद। तपाईँ यो कार्यक्रम रेडियो देउराली अर्घाखाँचीको उत्पादनमा सोही रेडियोबाट देशका विभिन्न 38 भन्दा बढी जिल्लाहरूमा र इन्टरनेट अनलाइनको www.radiodeurali.org मार्फत विश्वभर एकैसाथ सुनिरहनु भएको छ। र हामी रेडियो देउराली 101 मेगाहर्जको यो स्टुडियोबाट आफ्नो आवाज मिसाइरहेका छौँ। सधैँ जस्तै आज पनि प्रविधिमा हुनुहुन्छ मेरो आत्मीय मित्र प्राविधिक साथी तुलसीराम पौडेल अनि यो सेसावारीपट्टि आवाजमा छु म महेश भुसाल। अनि तपाईँ कति हो कति श्रोताहरू हुनुहुन्छ हाम्रो साथमा। यदि तपाईँ यो कार्यक्रम पहिलोपटक सुन्दै हुनुहुन्छ भने तपाईँको लागि कार्यक्रममा के के हुन्छ म जानकारी गराउँछु। हामी प्रत्येक श्रृङ्खलामा प्रेमका तथा समाजका विभिन्न विषयहरू लिएर आउने गर्छौँ। सोही विषयमा केन्द्रित रहेर केही नयाँ कुराको ज्ञान दिने कोसिसमा रहन्छु म। त्यसैगरी कार्यक्रमको फेसबुक पेज facebook.com/nametineyad NAMETINEYAAD नमेटिने यादमा प्राप्त भएका र पत्र मार्फत प्राप्त भएका तपाईँका उत्कृष्ट साहित्यिक रचनाहरू पनि सुनाउँछौँ।
सँगै सुन्छौँ। त्यसै गरी 077 420 281 आज यो नम्बर हामीले खुला गरेका छौँ। 381 को फोनमा केही समस्या देखिएको छ। 077 420 281 को बाटो भएर तपाईँ आउन सक्नुहुनेछ। तपाईँ साहित्यिक रचना, गजल अथवा मुक्तकहरू कोर्नुहुन्छ भने त्यो अवसर हामीले प्रदान गरेका छौँ। यसरी नै अबको 45 मिनटको समय हामीले पृथक बनाउनेछौँ। याद राख्नुहोस्, तपाईँको 45 मिनटको समय फोकटमा खेर गयो भन्ने अवस्थामा म आउन दिने छैन। तपाईँलाई केही उपलब्धिपूर्ण बनाउनेछु म तपाईँलाई। तपाईँका समस्याहरू एकातिर थन्काएर दिमागलाई स्वतन्त्र बनाएर सुन्नुहोला कार्यक्रम र केही जिन्दगी जिउने सूत्रहरू तपाईँले पाउनुहुनेछ यो कार्यक्रमबाट। र भन्नै पर्ने एउटा कुरा, यो हप्ता फोन सम्पर्कमा आएर साहित्यिक रचना वाचन गर्ने तपाईँमध्ये उत्कृष्ट एकजनालाई हामी अर्को हप्ता विजेता घोषित गर्नेछौँ र म गत श्रृङ्खला फोन सम्पर्कमा आउनुहुने मध्येबाट एकजना साथीलाई विजेता घोषित गरेको छु। उहाँको साहित्यिक रचना म यहाँनिर अघि सार्छु। तिमी अर्कैको म अर्कैको हुनु छ जिन्दगीमा, यो हाँसो त क्षणिक हो रुनु छ जिन्दगीमा, रुँदै अनि कराउँदै पाइला अघि बढाउँदै सगरमाथा शिखरमा पुग्नु छ जिन्दगीमा, सगरमाथा शिखरमा पुग्नु छ जिन्दगीमा। बधाई छ प्युठानको साथी माधव अधिकारीलाई, उहाँ गत हप्ताको उत्कृष्ट घोषित हुनुभएको छ र उहाँले कार्यक्रममा वाचन गर्नुभएको साहित्यिक रचना हरेक सोमबार सन्धिखर्कबाट प्रकाशित हुने जनप्रतिज्ञा साप्ताहिक पत्रिकामा पनि छापिनेछ। सँगसँगै उहाँले जित्नुभएको छ एनटिसीको रु 100 बराबरको रिचार्ज कार्ड। र म सम्झन चाहन्छु कार्यक्रमका स्पोन्सरहरू उमेश छापाखाना, जुन सन्धिखर्क शान्ति बगैँचा अर्घाखाँचीमा रहेको छ, जहाँ विभिन्न पुस्तक, पत्र पत्रिका, स्टेसनरी, खेलकुदका सामान साथै अफसेट मेसिनद्वारा आकर्षक शुद्ध छपाई, स्क्रिन प्रिन्ट, कम्प्युटर प्रिन्ट, नाइनल छाप, फोटोकपी, लेमिनेसन, फ्याक्सको लागि तपाईँ त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। त्यहाँको प्रोपाइटर हुनुहुन्छ उमेश घिमिरे। फोन नम्बर 077 420 170, फ्याक्स 077 420 740 र मोबाइल नम्बर 98 570 28 924। त्यसै गरी अर्को संस्था IT Link Computer Institute and Academic Tuition Centre, जुन सन्धिखर्क 2 प्रगति बजार गौँसेखोला पुलको नजिकै भूषाल एग्रोभेटको अगाडि रहेको छ, जहाँ कम्प्युटर, ल्यापटप मर्मत तथा बिक्री, कम्प्युटर सम्बन्धी सम्पूर्ण कोर्सहरू साथै एसएलसीलाई मध्यनजर गरी सम्पूर्ण विषयका ट्युसन कक्षाहरू र कक्षा 1 देखि डिग्रीसम्मका विषयहरूमा अध्यापन गराइन्छ। त्यसैगरी कक्षा 11 र 12 को एकाउन्ट विषयको ट्युसन पनि सुचारू भइरहेको छ। र त्यहाँको एउटा सूचना म यहाँनिर पढिहाल्छु। एसएलसी दिएर बसेका विद्यार्थीहरूको लागि आउँदै गरेको 2072 सालको शुभकामनासँगै एसएलसी दिएर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई सफलताको कामनासहित IT link computer सेन्टरमा एसएलसी विशेष कम्प्युटर कक्षाहरू सञ्चालन भइरहेका छन्। ग्रुपमा आउने विद्यार्थीहरूको लागि विशेष छुट, गरिब जेहेन्दारहरूको लागि पनि विशेष छुट र एउटा महत्त्वपूर्ण कुरा, एसएलसी दिएर बसेका विद्यार्थीहरूको लागि प्रवेशपत्र लिएर आएमा बेसिक कोर्समा 55% छुटको व्यवस्था गरिएको छ। यो अवसर तपाईँले नगुमाउनुहोला, यो सुविधा त्यहाँ रहेको छ। प्रोपाइटर हुनुहुन्छ Vishnu Prasad Bhusal and Narayan Prasad Bhusal. Phone number 9857063517 र 9857062780। त्यसै गरी अर्को संस्था डिभर्ना सुज सेन्टर, जुन सन्धिखर्क छ बैंक रोड अर्घाखाँचीमा रहेको छ, जहाँ party shoes, sports shoes, school कलेजका जुत्ता चप्पल होलसेल रूपमा पाइनुका साथसाथै अर्डर अनुसारका जुत्ता चप्पलहरू उपलब्ध गराइन्छ। प्रोभाइडर हुनुहुन्छ कमल नेपाली र त्यहाँको कन्ट्याक्ट नम्बर 9847577075। तपाईँ आइरहँदा केही विषयको बारेमा म यहाँनिर जानकारी गराउँछु। सपनाहरूको कुनै सीमा हुँदैन। सपना जति पनि देखिन सक्छ अनि जति पनि टुङ्गिन सक्छ। सपना देख्ने होडबाजीमा स्वयंभन्दा पनि निकै पर पुगिसकेको पत्तो समेत पाउन्न मान्छेले। आखिर मान्छेले देखेका सबै सपनाहरू बालुवाको घर नै त हुन्, बन्न नपाउँदै भत्किने। तर अधिकांश मान्छेहरू तिनी भत्किएका सपनाहरूलाई बारबेर गरेर भए पनि जिन्दगी चलाउन खोज्छन्। आखिर किन यस्तो हुन्छ? सपनाहरूको किन हत्या हुन्छ? आज म यही विषयसँगै आएको छु। आजको विषय रहेको छ मान्छेले देखेका अधिकांश सपनाहरू किन पूरा हुँदैनन्। यो विषय आजको श्रृङ्खलामा कोही हुनुहुन्छ फोन सम्पर्कमा, म उहाँसँगै कुराकानी गर्छु। हेलो, नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार। अर्घाखाँचीबाट अञ्जना थापा।
ए अञ्जनाजी, अर्घाखाँचीबाट है?
हजुर।
अर्घाखाँचीको कुन ठाउँबाट अञ्जनाजी?
अडगुरी।
ए अडगुरीबाट। कार्यक्रम सुनिरहनु भएको छ अञ्जनाजीले?
सुनिरहेको छु।
ए अनि के छ तपाईँको आजको प्रस्तुति?
गजल।
हुन्छ, सुन्छौँ तपाईँको गजल, सुरुवात गर्नुहोस् है त।
तिम्रो एउटा शर्तले सहर छोड्नु पहले, तिम्रो एउटा शर्तले सहर छोड्नु पर्यो मैले, बाध्य भई मनका सहारा रहर छोड्नु पर्यो मैले। सारा दुःख कष्ट काटी आएपछि आज, सारा दुःख कष्ट काटी आएपछि आज, जिन्दगीको रमाइलो पहर छोड्नु मन पहिले, बाध्य भई मनका सहारा रहर छोड्नु पर्यो मैले। खुसी थिएँ म कति तिम्रो आगमनले, खुसी थिएँ म कति तिम्रो आगमनले, तर पाएको स्वतन्त्रको लहर छोड्नु पर्यो मैले, जिन्दगीको रमाइलो पहर छोड्नु पर्यो मैले। गजल गजल जस्तो हुन छाड्यो तिम्रो यादले, गजल गजल जस्तो हुन छाड्यो तिम्रो यादले, बारम्बार काफिया छोड्नु पर्यो मैले, तिम्रो एउटा शर्तले सहर छोड्नु पर्यो मैले, तिम्रो एउटा शर्तले सहर छोड्नु पर्यो मैले, बाध्य भई मनका सहारा रहर छोड्नु पर्यो मैले। यति नै।
मसँग यी धोकाका कुरा नगर्नुहोस्, यसैमा भलाइ छ माया पुरा नगर्नुहोस्। मसँग यी धोकाका कुरा नगर्नुहोस्, यसैमा भलाइ छ माया पुरा नगर्नुहोस्। सबैलाई आफ्नो बाटो हिँड्न दिएको राम्रो, सबैलाई आफ्नो बाटो हिँड्न दिएको राम्रो। सक्नुहुन्छ प्रेमहरू अधुरा नगर्नुहोस्, सक्नुहुन्छ प्रेमहरू अधुरा नगर्नुहोस्। अञ्जनाजी हुनुहुन्थ्यो, गइसक्नु भएको छ। पालो तपाईँको डायल गर्नुहोस् 077 420 281 को बाटो। यो नम्बर हामीले खुला गरेका छौँ, तपाईँ आउन सक्नुहुनेछ। मान्छेले देखेका अधिकांश सपनाहरू किन पुरा हुँदैनन्? सपना देख्नु कुनै नौलो कुरा होइन। कोही सपनामै मालिक हुन्छन्, कोही सपनामै कंगाल हुन्छन्। अझ मलाई त मकै पड्कनु र सपना देख्नु उस्तै उस्तै लाग्छ, जसको कुनै सीमा नै नहुने। मान्छेको जिन्दगीको बडो अजीबको तत्त्व हो यो सपना। यसले पूर्ण रूपमा विपनालाई सपोर्ट गरिरहेको हुन्छ। त्यो कसरी भन्नुहोला, म बताउँछु तपाईँलाई। जस्तै एकछिनको लागि मानौ तपाईँको मोबाइल बिग्रियो, भर्खरसम्म ठिकै थियो, एक्कासी के भयो के भयो, काम नगर्ने अवस्थासम्म पुग्यो। तपाईँको मोबाइल बिग्रिएकोले तपाईँलाई साह्रै चिन्ता लाग्यो। निराश भई भई त्यो मोबाइललाई बनाउनको लागि तपाईँ कुनै मोबाइल पसलमा या अन्य कुनै ठाउँमा जानुभयो। मोबाइल बनाउने मान्छेले एकछिन तपाईँको मोबाइललाई हेऱ्यो र एकछिनपछि मोबाइल नबन्ने या भोलि पुनः आउने तपाईँलाई प्रत्युत्तर दियो। तर तब तपाईँ घरमा जानुभयो एउटा मोबाइलको टेन्सन बोकेर। तपाईँलाई खाना पनि मिठो भएन र त्यही टेन्सनसँगै तपाईँ सुत्नुभयो। म ठोकुवा गर्छु तपाईँले सपनामा पुनः त्यही घटना देख्नुहुन्छ, तर फरक चाहिँ के देख्नुहुन्छ भने सपनामा त्यो मोबाइल बनेको देख्नुहुन्छ तपाईँले। ल हेर्नुहोस् त, विपनाको समस्या सपनाले बिल्कुल सपोर्ट गरिरहेको हुन्छ। सायद यही हो मान्छेले देखेका अधिकांश सपनाहरू। यी सपनाहरू पुरा त नहोलान्। जस्तै मोबाइल बनेको तपाईँले सपना देख्नुभयो, तर विपनामा तपाईँ जागेर हेर्दा त्यो मोबाइल बनेको हुँदैन। तर सपनाले के गरिरहेको हुन्छ भने तपाईँको विपनाको बिल्कुल सपोर्ट गरिरहेको हुन्छ। तपाईँले जे चाहनुहुन्थ्यो त्यो सपनाले पुरा गरिदिरहेको हुन्छ। यस्तो हुन्छ मान्छेको जीवनमा। किन यस्तो हुन्छ, यो विषयको बारेमा पनि आज मैले केही कुराहरू लिएको छु। मान्छेले सपनाहरू कसरी देख्छन्, यो कुरा पनि आज मैले तपाईँको सामु गर्नेछु। यो श्रृङ्खलामा रहनेछ र कोही हुनुहुन्छ फोन सम्पर्कमा कार्यक्रमको दोस्रो सहभागी साथी, म पहिला उहाँसँगै कुराकानी गर्छु। हेलो, नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्ते। स्वर्गद्वारीबाट तुलसा घाँसे मगर।
ए तुलसाजी, स्वर्गद्वारीबाट तपाईँ नियमित साथी है कार्यक्रमको।
हजुर।
अनि के गर्नुहुन्छ तुलसाजीले स्वर्गद्वारी प्युठानमा?
त्यही हो, अध्ययन हो अनि गर्छु।
ए बसिरहनु भएको छ, अध्ययन गर्नुहुन्छ। कहाँ कतिमा पुर्याउनु भयो तपाईँको अध्ययन?
भर्खरै हो, 9 क्लासमा।
ए कक्षा 9मा। अनि के छ तपाईँको आजको प्रस्तुति?
मेरो मुक्तक छ।
हुन्छ, सुन्छौँ तपाईँको मुक्तक, सुरुवात गर्नुहोस्।
उसलाई सबको बधाई अनि ताली भइदियो, मेरो भने जिन्दगी नै खाली भइदियो। माया गर्ने मान्छेले नै सारा विश्वास तोडेपछि उसलाई सबको बधाई अनि ताली भइदियो, मेरो भने जिन्दगी नै खाली भइदियो। माया गर्ने मान्छेले नै सारा विश्वास तोडेपछि यस्तै रहेछ यो दुनिया नै जाली भइदियो। उसलाई सबको बधाई अनि ताली भइदियो, मेरो भने जिन्दगी नै खाली भइदियो।
होइन त्यस्तो प्रेम पर्खिएर के फाइदा, यादहरू आँखाबाट दर्किएर के फाइदा। होइन त्यस्तो प्रेम पर्खिएर के फाइदा, यादहरू आँखाबाट दर्किएर के फाइदा। हेर्नुहोस् त यो दुनियाँ कति रमाइलो छ, हेर्नुहोस् त यो दुनियाँ कति रमाइलो छ। एक्लै एक्लै प्रेममा तडपिएर के फाइदा, एक्लै एक्लै प्रेममा तडपिएर के फाइदा। नमस्कार, छुटिन्छौँ।
नमस्कार।
प्युठानबाट हुनुहुन्थ्यो तुलसा घरती मगर, गइसक्नु भएको छ। पालो तपाईँको डायल गर्नु 077 420 281 को बाटो हामीले खुला गरेका छौँ, तपाईँ आउन सक्नुहुनेछ। एउटा वैज्ञानिकले भनेका छन्, तपाईँलाई धनी हुन मन लाग्यो, ठुलो हुन मन लाग्यो या अन्य केही चाहेको कुरा प्राप्त गर्न मन लाग्यो भने अल्फा अवस्थामा जानुहोस् र सोच्नुहोस्, त्यसपछि निदाउनुहोस्, पुरा रात तपाईँको हुनेछ। तपाईँले सपनामा जे देख्न चाहनुहुन्छ सो नै देख्नुहुनेछ।
अब प्रश्न उठ्छ, कसरी पुगिन्छ अल्फा अवस्थामा, जसको बारेमा म एकैछिनपछि बताउनेछु। मैले यहाँ जोड्न खोजेको प्रसङ्ग के हो भने सबैभन्दा सस्तो र कम समयमा त्यो कार्य पुरा हुन्छ भने त्यो हो सपना। अझै प्रश्न पार्छु, जस्तै तपाईँलाई धनी हुन मन लाग्यो, धन त यसै आउन्न, जसको लागि कैयौँ वर्ष पसिना बगाउनुपर्छ। तर तपाईँ नआत्तिनुहोस्, मैले एक रातमा तपाईँलाई धनी बनाइदिन सक्छु। उठ्ने बेलामा तपाईँ बिस्तारामा हुनुहोला, तर रातभर भने तपाईँ पुरै महलमा बस्नुहुन्छ। आज म तपाईँलाई यस्तो व्यक्ति बनाउँछु जसले तपाईँले सपनाको फलो गर्ने होइन, सपनाले तपाईँको फलो गर्नेछ। तर यो नसोच्नुहोला मैले पुरा हुने सपना देख्दैछु। सपना देख्ने जति छन् सबै अपुरा छन्। हातले छोप्न नसकिने कुहिरो जस्तै हो सपना, देख्न सकिन्छ तर कहिले छोप्न सकिन्न। बिल्कुल त्यस्तै हो सपना पनि। तपाईँले ध्यान दिनुहुनेछ। र तपाईँ आइरहँदा एउटा मुक्तक म यहाँनिर पढ्छु। रमेश पाण्डे, भगवती 5 अर्घाखाँची, हाल काठमाडौँमा हुनुहुन्छ। मुटुमा तस्बिर केरिने भए खोलेर बार बार हेरिने भए, मुटुमा तस्बिर केरिने भए खोलेर बार बार हेरिने भए, सायद छाती नै चिरेर देखाउँथे होला पत्थर तिम्रो हातमा फेरिने भए, पत्थर तिम्रो हातमा फेरिने भए। रमेश पाण्डे, भगवती 5 अर्घाखाँची, हाल काठमाडौँमा हुनुहुन्छ। कोही हुनुहुन्छ तेस्रो सहभागी साथी? हजुर नमस्कार।
हजुर नमस्ते।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
अर्घाखाँचीको खनदहदेखि हरि खनाल।
ए हरिजी, अर्घाखाँचीको खनदहबाट। कार्यक्रममा कतिौँ पटक तपाईँको सहभागिता हरिजी?
पहिलोपटक।
ए पहिलो पटक कार्यक्रममा सहभागिता है।
हजुर,
कार्यक्रमको हामी 79औं श्रृङ्खलामा गएका छौँ। आज पहिलो पटक फोन सम्पर्कमा आइरहँदा कस्तो भइरहेछ तपाईँलाई?
एकदम खुसी लागिरहेछ, फोनै लाग्ने थिएन, आज लाग्यो।
ए आज लागेछ, हामी पनि खुसी छौँ।
हजुर,
अनि के छ तपाईँको आजको प्रस्तुति?
आज गजल।
हुन्छ, सुन्छौँ तपाईँको गजल, सुरुवात गरिदिनुहोस्।
कुनै दिन माया लागेको रहेछ प्रिय, कुनै दिन माया लागेको रहेछ प्रिय, आज मलाई धोका भयो। कुनै दिन माया लागेको रहेछ प्रिय, आज मलाई धोका भयो। जुनी जुनी तिमीलाई चाहेको थिएँ प्रिय, आज मलाई धोका भयो। चाहेर पनि तिमीलाई के गर्ने प्रिय, पाउन तिमीलाई सकिन। चाहेर पनि के गर्ने प्रिय, पाउन तिमीलाई सकिन। साँचो माया मैले दिएको थिएँ प्रिय, आज मलाई धोका भयो प्रिय। यति नै।
मलाई कसैको साथ भयो भन्नुहुन्छ, फेरि पछि गएर घात भयो भन्नुहुन्छ। मलाई कसैको साथ भयो भन्नुहुन्छ, फेरि पछि गएर घात भयो भन्नुहुन्छ। प्रेम छुट्छ भन्ने थाहा थियो तपाईँलाई, प्रेम छुट्छ भन्ने थाहा थियो तपाईँलाई, फेरि किन आज बर्बाद भयो भन्नुहुन्छ, फेरि किन आज बर्बाद भयो भन्नुहुन्छ। हरिजी छुटिन्छौँ, नमस्कार।
हजुर नमस्ते।
हरिजी हुनुहुन्थ्यो खनदहबाट, गइसक्नु भएको छ। सायद आजको अन्तिम सहभागी साथीलाई हामी लिनेछौँ, तपाईँ आउन सक्नुहुनेछ। 077 420 281 को यो नम्बर हामीले खुला गरेका छौँ र तपाईँ आइरहँदा मैले फेसबुकमा प्राप्त भएका केही विचारहरू यहाँनिर राख्छु। मैले फेसबुकमा एउटा स्ट्याटस राखेको थिएँ, मान्छेले देखेका अधिकांश सपनाहरू किन पुरा हुँदैनन् भन्ने एउटा स्ट्याटस, जहाँ प्राप्त भएका केही विचारहरू म यहाँनिर राख्छु। प्रकाश खनालको विचार, मान्छेका अधिकांश सपनाहरू बढी महत्त्वाकांक्षी भएर या आफ्नो हदभन्दा निकै टाढाको सपना देखेर यस्तो हुन्छ भन्नुभएको छ। सँगै उहाँले एउटा मुक्तक पनि समेट्नु भएको छ। त्यहाँ पानीभित्र आगो बाल्ने सपना देख्छन्, बालुवाको महल हाल्ने सपना देख्छन्, यहाँ नौनी पगाल्न त कति कठिन छ, मान्छेले पत्थर पगाल्ने सपना देख्छन् भनेर लेख्नु भएको छ। त्यसै गरी अर्को विचार मनोजजीको विचार, सपना देख्नुमा जति सजिलो छ त्यति नै वास्तविक जिन्दगी गाह्रो र असहज छ। यति भनिरहँदा म ठोकुवा गरेर भन्छु, सपना पुरा गर्न त जहाँसुकै जाओस्, कोसिस गर्न समेत उसलाई भ्याइ नभ्याइ छ मान्छेलाई। जस्तै उदाहरणको लागि हाम्रो देशका नेता भनाउँदाहरू भाषण गर्ने बेलामा मिठा मिठा सपना देखाउँछन्, तर गर्ने बेलामा केही गर्दैनन् भन्नुभएको छ। त्यसै गरी सुन्दर बन्जाडेको विचार, मानिसका इच्छा र चाहनाहरू धेरै हुन्छन्, बढ्दो समयसँगै मानिसमा धेरै जिम्मेवारी पनि थुप्रिएका हुन्छन्। विशेष आजकलको जमानामा मान्छे छिटो सक्सेस हुन चाहन्छ, तर यसले कतिखेर मान्छेलाई खाल्डोमा पार्छ आफै पत्तो पाउन मान्छे भन्नुभएको छ। केही विचारहरू म एकैछिनपछि लिनेछु। एउटा मुक्तक यहाँनिर पढ्छु अनि अन्तिम कलरलाई फोन सम्पर्कमा लिनेछु। बालकृष्ण भट्टराई स्याङ्जा पिँढीखोला हाल प्रदेशबाट भन्नुभएको छ। बिदा देऊ प्रिय मलाई जाँदैछु म प्रदेशमा, छोड्ने मन नलाई नलाई जाँदैछु म प्रदेशमा। बिदा देऊ प्रिय मलाई जाँदैछु म प्रदेशमा, छोड्ने मन नलाई नलाई जाँदैछु म प्रदेशमा। बुढी आमा बिरामी छन् तिम्रै भरमा छोडेको छु, यही पीडले यो मन जलाई जाँदैछु म प्रदेशमा, यही पीडले यो मन जलाई जाँदैछु म प्रदेशमा। बालकृष्ण भट्टराई स्याङ्जा पिँढीखोला हाल प्रदेशबाट। कोही हुनुहुन्छ आजको अन्तिम सहभागी साथी? हेलो हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो, हजुर नमस्कार। हजुर प्युठानदेखि विष्णु पौडेल बोल्दैछु।
ए विष्णुजी प्युठानबाट।
हजुर,
कार्यक्रममा कतिौँ सहभागिता तपाईँको विष्णुजी?
तेस्रो सहभागिता भनौँ।
ए, तेस्रो पटक। तपाईँ विजेता हुनुभएको थियो सायद एउटा श्रृङ्खलामा है?
हजुर,
ए, मैले भुलेछु सायद। अनि के गर्ने विष्णुजीले प्युठानमा?
मैले अध्ययन गर्छु।
अध्ययन गर्ने कहाँ कतिमा पुर्याउनु भयो तपाईँको अध्ययन?
हजुर, अहिले 12मा पढ्दैछु।
ए, कक्षा 12मा। परीक्षा आउन लाग्यो, तयारी राम्रो छ होला है?
हजुर, ठिकै छ भनौँ।
हामी अन्तमा छौँ, तपाईँको प्रस्तुति के छ आजको?
हजुर, मुक्तक छ।
हुन्छ, सुरुवात गर्नुहोस्।
ओके। आँखाबाट आँसु भेला झर्दाखेरि पिर पर्यो, आँखाबाट आँसु भेला झर्दाखेरि पिर पर्यो, अनायासै लाखो माया मर्दाखेरि पिर पर्यो, अनायासै लाखो माया मर्दाखेरि पिर पर्यो। सर्वस्व नै ठानी उसलाई साँचो माया गर्दा पनि, सर्वस्व नै ठानी उसलाई साँचो माया गर्दा पनि, त्यही मान्छेले विश्वासघात गर्दाखेरि पिर पर्यो, आँखाबाट अनायासै आँसु झर्दाखेरि पिर पर्यो। यति नै।
के गर्ने आँसुको शिकार हुनुपर्ने, कतै राम्रो त कतै बेकार हुनुपर्ने। के गर्ने आँसुको शिकार हुनुपर्ने, कतै राम्रो त कतै बेकार हुनुपर्ने। यो धोकालाई जरैदेखि फ्याँकौँ भन्दा, यो धोकालाई जरैदेखि फ्याँकौँ भन्दा, तर खत्तम सधैँ अत्याचार हुनुपर्ने, तर खत्तम सधैँ अत्याचार हुनुपर्ने। विष्णुजी छुटिन्छौँ, नमस्कार।
हजुर, Okay, bye.
Vishnuji हुनुहुन्थ्यो, गइसक्नु भएको छ आजको अन्तिम सहभागी साथी। तपाईँका फोन सम्पर्कहरू हामीले यहीँनिर भेट मार्यौँ। धेरै कुराहरू सुनाउनु छ तपाईँलाई र म तपाईँका विचारतर्फ नै लाग्छु। रामु छेत्रीको विचार, मान्छेहरूले आफूले देखेका सपनाहरू पुरा हुने भए कहाँबाट कहाँ पुग्थे होला। सपना एउटा यस्तो चिज हो जसले मान्छेको आत्मामा डर पनि पैदा गर्छ र खुसी पनि पैदा गर्छ। तर कोही यस्ता मान्छेहरू छन् जसले सपनालाई बिल्कुल विपना सम्झन्छन् भन्नुभएको छ। त्यसैगरी दीपक अधिकारीको विचार, वास्तवमा भन्नुपर्दा मानिस आफ्नो औकातभन्दा बढी नै माथि सोच्ने गर्छ, सायद त्यसैले केही सपना पुरा हुन्छन्, केही हुँदैनन्। एकमुष्टमा भन्नुपर्दा घाँटी नहेरी हाड निल्दा यस्तो हुन्छ भन्नुभएको छ। त्यसैगरी चिरन थापा चिरुको विचार, सपना देख्नका लागि आँखा चिम्लिए मात्रै पुग्छ। आँखा लोभी मन पापी मान्छेको मन ठुला ठुला सपना बुन्छ, बालुवामा महलको घर बनाए जस्तै भन्नुभएको छ। त्यसैगरी हेमन्त खड्काको विचार, मेरो विचारमा मान्छेले कहिले पनि आफ्नो औकातभन्दा बाहिर निस्किएर सपना देख्दैन र सपना पुरा गर्नको लागि सङ्घर्ष गर्नु पर्यो। मेरो विचारमा मेरो मनको मै राजा भनी घमण्ड नराखी एक आपसमा चाहिँदो संयोग लिनु पर्यो र एकपटक असफल भए भन्दैमा त्यसबाट पछाडि हट्नु भएन, प्रयास जारी राख्नु पर्यो भन्नुभएको छ। केही विचार अझै छन्, म एकछिनपछि पढ्नेछु। तपाईँका मुक्तकतर्फ म लाग्छु। होमबहादुर विश्वकर्मा, ठाडा 7 अर्घाखाँची, हाल भारतको दिल्लीबाट। देखेका सपना सबै साकार हुने भए खोलाको पानीभित्र आकार हुने भए। देखेका सपना सबै साकार हुने भए खोलाको पानीभित्र आकार हुने भए, म पनि त धेरै धनी भइसक्थेँ होला। तिम्रा हरेक यादहरूको व्यापार हुने भए, तिम्रा हरेक यादहरूको व्यापार हुने भए। होमबहादुर विश्वकर्मा, ठाडा 7 अर्घाखाँची, हाल भारतको दिल्लीबाट। अर्को मुक्तक सचिन सारू मगर, जुकेना अर्घाखाँची, हाल दुबईमा हुनुहुन्छ। आँसुसँगै सपना टुटेर जान्छन्, पुरा नहुँदै फेरि फुटेर जान्छन्। आँसुसँगै सपना टुटेर जान्छन्, पुरा नहुँदै फेरि फुटेर जान्छन्। देखेको थिएँ उसैसँग रमाउने सपना, नाता जोडिन नपाउँदै छुटेर जान्छन्, नाता जोडिन नपाउँदै छुटेर जान्छन्। सचिन सारूको यो मुक्तक। र त्यसैगरी आजको अन्तिम मुक्तक प्रकाश विशी, बरुला एक प्युठान, हाल बिरानो मुलुक लेख्नु भएको छ। पानीसँगै मेरा आँसु बगेर गए, थिए कोही खुसीहरू लगेर गए। पानीसँगै मेरा आँसु बगेर गए, थिए कोही खुसीहरू लगेर गए। आफ्नै ठानी सबैलाई विश्वास गरेछु, थुक्क आज अर्कैसँग सरेर गए, थुक्क आज अर्कैसँग सरेर गए। प्रकाश विशी, बरौला एक प्युठान, हाल बिरालो मुलुक लेख्नु भएको छ। तपाईँका मुक्तकहरू पनि हामीले यहीँनिर बिट मार्यौँ। मान्छेले देखेका अधिकांश सपनाहरू किन पुरा हुँदैनन्? तपाईँ धेरै जिज्ञासु हुनुहुन्छ। मैले केही कुराहरू आज लिएर आएको छु। मैले एउटा माइन्ड पावरको तालिममा सिकेको थिएँ, सपनाहरू असफल त हुन्छन् नै, तर हामीले देख्ने सपना जस्तो चाह्यो त्यस्तै देख्न सकिन्छ। त्यो कसरी म बताउँछु तपाईँलाई, एकदम ध्यान दिनुहोस् है। हरेक मान्छेसँग दुई थरीको माइन्ड हुन्छ, एउटा कन्सियस माइन्ड र अर्को सबकन्सियस माइन्ड। अर्को कुरा, हरेक मान्छेसँग कन्सियस माइन्ड 10% र सबकन्सियस माइन्ड 90% हुन्छ। कन्सियस माइन्डले के काम गर्छ पहिला त्यो बताउँछु म तपाईँलाई। सबै मानिसको दिमागमा जम्मा 10% रहेको कन्सियस माइन्डको काम हो मान्छेलाई स्वचालित बनाउनु। यो पनि प्रश्न पारौँ, यदि कन्सियस माइन्डले काम गरेन भने मान्छे पागल हुन्छ, यसमा कुनै दुईमत छैन। यसले विशेष गरेर दिनमा काम गर्छ र मान्छे सुतेपछि यो पनि निदाउँछ।
यसलाई अझ स्पष्ट पारौँ। यसले मान्छे जीवित हुँदा अथवा मान्छे बिउजिँदा काम गरिरहेको हुन्छ, मान्छे सुत्दा अथवा मान्छे निदाउँदा यो माइन्ड पनि निदाइरहेको हुन्छ। र एउटा अर्को माइन्ड छ जसको नाम हो सबकन्सियस माइन्ड, जुन मान्छेको दिमागमा 90% हुन्छ, जुन दिनमा निदाउँछ र रातमा सक्रिय हुन्छ। अब तपाईले अलिकति बुझ्नुभयो, दिनमा अथवा दिउँसोमा कन्सियस माइन्डले काम गरिरहेको हुन्छ, सबकन्सियस माइन्ड सुतिरहेको हुन्छ र फेरि रातमा कन्सियस माइन्ड सुतिरहेको हुन्छ, सबकन्सियस माइन्डले काम गरिरहेको हुन्छ। अब छर्लङ्ग भयो कि सपना देख्ने काम सबकन्सियस माइन्डको हो। र मैले अघि अलिकति भनेको थिएँ, यी दुवै बीचको अल्फा भन्ने अवस्था छ, जुन अवस्थामा जे सोच्यो त्यही सपनामा देखिन्छ। र तपाईलाई लाग्ला यो अवस्था भन्ने, यो अवस्था कस्तो अवस्थामा आउँछ, कुन बेला आउँछ भन्ने तपाईलाई लाग्ला। अब ध्यान दिनुहोस्, अल्फा अवस्था भनेको त्यो अवस्था हो जुन अवस्थामा हाम्रो कन्सियस माइन्ड र सबकन्सियस माइन्ड दुवैले काम गरिरहेको हुन्छ। अब प्रश्न उठ्छ, यो अवस्था कतिखेर आउँछ, कतिखेर सबकन्सियस माइन्डले र कन्सियस माइन्डले एकैपटक काम गर्छ? फेरि ध्यान दिनुहोस्, जतिखेर तपाईँ सुत्न बिस्तारामा जानुहुन्छ त्यतिखेर तपाईँको कन्सियस माइन्डले काम गरिरहेको हुन्छ, सबकन्सियस माइन्ड निदाइरहेको हुन्छ। तपाईँ सुत्दै जानुभयो, सुत्दै जानुभयो, तपाईँ यस्तो अवस्था आउँछ त्यतिखेर तपाईँ जाग्नु भएको पनि छैन र सुत्नु भएको पनि छैन, निदाउनु भएको पनि छैन, जाग्नु भएको पनि छैन। त्यो अवस्था हो अल्फा अवस्था। ध्यान दिनुहोस् है, तपाईँ निदाउनु भएको पनि छैन, जाग्नु भएको पनि छैन। अझ यसलाई प्रश्न पारौँ, तपाईँ निदाइरहनु भएको छ, यदि तपाईँलाई कसैले बिउजायो भने एउटा तपाईँ जाग्दा बित्तिकै एउटा यस्तो अवस्था आउँछ, त्यतिखेर तपाईँको सबकन्सियस माइन्ड र कन्सियस माइन्ड दुवैले काम गरिरहेको हुन्छ। किनकि सुतिरहेको बेलामा तपाईँको सबकन्सियस माइन्डले काम गरिरहेको बेलामा तपाईँलाई कसैले बिउजायो भने एकैपटक कन्सियस माइन्डले पनि काम गर्न पुग्छ र त्यो अवस्थामा तपाईँको अल्फा अवस्थामा तपाईँ जानुहुन्छ र त्यो अवस्थामा तपाईँले जे सपनामा जे मनमा चाह्यो त्यो पुरा हुन्छ, जे सोच्यो त्यो पुरा हुन्छ, त्यही सपना देखिन्छ। सायद कुनै पनि कुराको टेन्सन भएको बेलामा अल्फा अवस्थामा पनि तपाईँ त्यही सोचिरहनु भएको हुन्छ र सपनामा पनि ठ्याक्कै त्यही देख्नुहुन्छ तपाईँले, जस्तै मैले अघि मोबाइल बिग्रिएको उदाहरण दिएँ जस्तै। तर यो ध्यान दिनुहोस् कि सपनाहरू विपनामा कदापि पुरा हुँदैनन्। मैले यो सब भनिरहँदा विपनामा पुरा हुने सपना हामीले देख्न सक्दैनौँ। हामीले यति देख्न सक्छौँ कि मनमा लागेको कुरा हामीले देख्न सक्छौँ। मान्छेले देखेका अधिकांश सपनाहरू किन पुरा हुँदैनन्? र केही विचारहरू यहाँनिर छन्, म पढ्छु। रिजाल श्रीकृष्णको विचार, अधिकांश सपनाहरू पुरा गर्नको लागि देखिएका हुँदैनन् अनि आजकलका मानिसहरू सपना पुरा गर्न भन्दा पनि झुटा सपना देख्नमै व्यस्त भइरहेका हुन्छन् भन्नुभएको छ। त्यसैगरी आजको अन्तिम विचार मदन नेपालीको विचार, मान्छेहरू आफूले पुरा गर्न सक्ने सपना भन्दा पुरा गर्न नसक्ने सपनाहरू धेरै देख्छन्, सायद त्यसैले अधिकांश सपनाहरू पुरा हुँदैनन् भन्नुभएको छ। तपाईँका विचारहरू, मेरा विचारहरू, तपाईँका साहित्यिक रचनाहरू सबै सबै पढेर मैले सकिसकेको छु। कार्यक्रमको अन्तमा छौँ हामी, अब छुटिनुपर्छ। कतिको प्रभाव पर्यो आजको कार्यक्रमले? तपाईँले यो नियम लागू गर्नुहुनेछ अहिले भर्खरबाट, सुत्ने बेलाबाट। तपाईँलाई यो कुराको मैले जानकारी गराएँ। कार्यक्रमको अन्तमा छौँ। म एकपटक छोटकरीमा सम्झन चाहन्छु। कार्यक्रमका स्पोन्सरहरू उमेश छापाखाना, प्रोपाइटर हुनुहुन्छ उमेश घिमिरे। त्यसै गरी IT link computer institute and tuition centre, जुन सन्धिखर्क 2 प्रगति बजार घोँचेखोला पुलको नजिकै भूषाल एग्रोभेटको अगाडि रहेको छ। त्यहाँको एउटा सूचना म यहाँनिर पढिहाल्छु। आउँदै गरेको 2072 सालको शुभकामनासँगै एसएलसी दिएर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई सफलताको कामना सहित IT link computer सेन्टरमा एसएलसी विशेष कम्प्युटर कक्षाहरू सञ्चालन भइरहेका छन्। ग्रुपमा आउने विद्यार्थीहरूको लागि विशेष छुट, गरिब जेहेन्दार र टाढाबाट आउनेहरूको लागि छुटको व्यवस्था, अनुभवी शिक्षकद्वारा पढाइ हुने। त्यसैगरी एउटा महत्त्वपूर्ण कुरा, एसएलसी दिएका विद्यार्थीहरूको लागि प्रवेश पत्रको आधारमा बेसिक कोर्समा 55% छुटको व्यवस्था गरिएको छ। यो अवसर तपाईँले नगुमाउनुहोला, यो भन्न चाहे तपाईँलाई। त्यहाँको प्रोभाइडर हुनुहुन्छ Vishnu Prasad Bhusal and Narayan Prasad Bhusal. Contact number 9857063517 र 9857062780। त्यसैगरी अर्को संस्था डिभर्ना सु सेन्टर, प्रोपाइटर हुनुहुन्छ कमल नेपाली र त्यहाँको कन्ट्याक्ट नम्बर 9847577075। यतिन्जेलसम्म कार्यक्रम सुनेर बस्नुहुने तपाईँलाई धेरै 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 धन्यवाद। कसै कसैले पहिलोपटक सुन्नुभएको कार्यक्रम तपाईँलाई विशेष आभार। त्यसै गरी फोन सम्पर्कमा आउन नसक्नु भएको तपाईँ अर्को हप्ता प्रयास गर्नुहोला। यो जवाफ यो सहानुभूति मैले तपाईँलाई आज पनि टक्र्याएँ। त्यसैगरी तपाईँसँग साहित्यिक रचनाहरू छन् भने पठाउन सक्नुहुनेछ। हाम्रो ठेगाना हो कार्यक्रम नमेटिने याद, सामुदायिक रेडियो देउराली 101 मेगाहर्ज, मिडिया चोक, सन्धिखर्क, अर्घाखाँची। त्यसैगरी हाम्रो फेसबुक पेज facebook.com/nametineyad, NAMETINEYAAD नमेटिने याद। यो पेज सजिलोसँग भेट्नको लागि तपाईँ फेसबुक सर्चमा गएर NAMETINE नमेटिने टाइप गर्नुहोस्। त्यसपछि एउटा स्पेस, एउटा खाली ठाउँ छोड्नुहोस्, त्यसपछि YAAD याद टाइप गरेर सर्च गर्नुभयो भने एउटा पेज त्यहाँ खुल्नेछ। त्यही पेजमा प्राप्त भएका साहित्यिक रचनाहरू मात्रै हामीले पढ्नेछौँ। यो कुराको पनि म जानकारी गराएँ। र तपाईँ यो कार्यक्रम भोलि डाउनलोड गरेर फेसबुकबाट पनि सुन्न सक्नुहुनेछ। त्यसैगरी मेरो फेसबुक पेज www.facebook.com/Mahesh Bhusal Ghazal singer, यो फेसबुक पेजबाट पनि तपाईँ यो कार्यक्रम डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। कार्यक्रमको फेसबुक पेजबाट पनि डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। त्यसैगरी मेरो आफ्नै वेबसाइट www.maheshbhusal.com.np बाट पनि तपाईँ यो कार्यक्रम सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। सँगसँगै विभिन्न ब्लगहरू www.deepsansar.ak.blogspot.com, www.salikram.ak.blogspot.com, www.samachardainik.blogspot.com बाट पनि तपाईँ यो कार्यक्रम सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईँ यो कार्यक्रम युट्युबबाट पनि सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। सँगसँगै आफ्नै मोबाइलबाट पनि कार्यक्रम सुन्ने र डाउनलोड गर्ने व्यवस्था हामीले मिलाएका छौँ। यतिन्जेलसम्म साथ दिनुहुने सबै सबैलाई धन्यवाद। सँगसँगै 45 मिनटको यो समय अवधिभर प्राविधिक कक्षमा रहेर मिठो साथ दिनुहुने प्राविधिक साथी तुलसीराम पौडेलप्रति विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसैगरी हाम्रो यो बसाइलाई सहज बनाउन रेडियोको रिपिटर टावर खन जालकाँडामा रहेर साथ दिनुहुने प्राविधिक मित्र कमल खनालप्रति कृतज्ञता ज्ञापन गर्दै प्रसिद्ध हास्य कलाकार हरिवंश आचार्यको यो भनाइ छोड्दै म महेश भूषाल पनि अर्को हप्तासम्मको लागि ओझेल पर्न चाहन्छु। मैले हजार सपना देखेको छु, जसमध्ये 999 सपना अपुरा भए पनि केही छैन, मात्र एक सपना पूरा हुनुमा नै मेरो सफलता हो। सफलता जहिले पनि एकबाट सुरु हुन्छ। प्रसिद्ध हास्य कलाकार हरिवंश आचार्यको यो भनाइसँगै जान्छु। पल पलमा अरूलाई मारेर बाँच्छ भने, भोग्नेछ पीडा एक्लो पारेर बाँच्छ भने, त्यही आँसुले एक दिन पोल्नेछ उसलाई, जब कसैको आँसु झारेर बाँच्छ भने, जब कसैको आँसु झारेर बाँच्छ भने। हवस्, जान्छु, नमस्कार।